Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमाले भित्र फरक मत राख्ने नेताहरू त्यही भित्र बसेर संघर्ष गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। माधव नेपाल समूहका अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले पार्टीभित्रै बसेर संघर्ष गर्नुपर्ने बताएका हुन्। सर्वोच्च अदालतले फाल्गुन 23 गते पूर्ववर्त रूपमा एमाले र माओवादी केन्द्र बिउताइदिएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले फाल्गुन 28 गते आफू खुसी केन्द्रीय कमिटिको बैठक राखेर नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेपछि विवाद उत्पन्न भएको थियो। नेपाल समूहका नेताहरूले छुट्टै राष्ट्रिय भेला गरी समानान्तर कमिटी बनाउन थालेपछि ओली समूहले नेपाल सहित चार नेतालाई स्पष्टीकरण सोधेको थियो। त्यसपछि विवाद अझै उत्कर्षमा पुगिरहेकै बखत नेपाल समूहको केन्द्रीय सदस्यहरूको बैठक पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने निर्क्योलमा पुगेको छ। शुक्रबार र शनिबार सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। अधिकांश केन्द्रीय सदस्यहरूले व्यक्तिवाद र अवसरवादहरूसँग लडाईँ लड्ने, व्यक्तिवादसँग जोडिएर आएको अवसरवाद जस्ता विषयसँग सजग रहनुपर्ने धारणा राखेका छन्। तर बैठकमा केन्द्रीय सदस्य डाक्टर विजय पौडेलले भने पार्टीभित्र बसेर केपी शर्मा ओलीसँग संघर्ष गर्न नसकिने भन्दै राजनैतिक प्रतिवेदन पेश गरेका छन्। उनले ओली समूहमै विद्रोह हुन सक्ने सम्भावना सहितको प्रतिवेदनमा नेपालकै पुरानो संगठनिक संरचनामा फर्कनुपर्ने धारणा समेत राखेका छन्। हाम्रो समूहले इज्जत नामक नाक जोगाउन राखेका साना झिना मसिना शर्त पनि केपी शर्मा ओलीले मान्नुहुन्न। त्यहाँ गएर न त नवौं महाधिवेशनका नीति लागू गर्न सकिनेछ, न त आउने विषयमा निर्वाचनमा जनताका असल प्रतिनिधिले चुनाव लड्ने टिकट नै पाउनेछन्। उनले प्रतिवेदनमा भनेका छन्, ओलीको नेतृत्वमा महाधिवेशनको नाटक हुनेछ र केही देखाउने प्रयोजन बाहेक आम रूपमा सही कम्युनिस्टहरूलाई बढारेर मिर्काइनेछ। बिन्ती, अनुरोध र प्रार्थनाबाट तानाशाहको मन पग्लिँदैन। कसैमा केपी ओलीको हृदय परिवर्तन गराउन सकिन्छ भन्ने लाग्छ भने त्यो कुरा मृगमरिचका मात्रै हो। पौडेलको धारणाप्रति अधिकांश नेताहरूले असहमति प्रकट गर्दै तत्काललाई पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्ने धारणा राखेका थिए। सबैको मत नेकपा एमालेको एकता कायम राख्नुपर्छ। एकता कायम राख्ने बिन्दु 2075 जेठ 2 अघिको अवस्था नै हो। आजको अवस्थामा विभाजन र समर्पण पनि होइन। बैठकमा केन्द्रीय सदस्य ठाकुर गैरेले भनेका थिए। उनले नेकपा एमालेको एकता आजको आवश्यकता भएको धारणा राखेका छन्। विभाजन आवश्यक छैन, आत्मसमर्पण सम्भव छैन। अदालतको फैसलालाई मान्ने सबैको चाहना हो। हामीले जुन बिन्दुबाट एमाले विसर्जन गरेका थियौँ त्यही बिन्दुबाट सञ्चालन गर्नुपर्छ, उनले भने। उनका अनुसार यसो गर्दा एमालेमा कसैले एकता नमानेको वा आत्मसमर्पण गरेको ठहरिने छैन। उनीहरूले धेरैजसो समय आफूहरूले पार्टी निर्माणमा पुर्याएको योगदानको चर्चा गर्दै त्यहीँभित्रै बसेर अवसरवाद र व्यक्तिवाद विरुद्ध सङ्घर्ष गरेर मात्रै अघि बढ्न सक्ने धारणा राखेका थिए। नेपाल पक्षका केन्द्रीय सदस्यहरूले आत्मसमर्पण गर्नुपर्ने वा विभाजन गरेर अर्को पार्टी निर्माण गर्नुपर्ने विषय तत्कालै त्याग्न नेतृत्वसँग आग्रह गरेका छन्। हामीले भन्ने गरेका छौँ, अहिले सबै विषय मानेर आत्मसमर्पण गर्नुपर्ने आवश्यकता छैन, झन विभाजन गर्ने अवस्था त छँदै छैन, केन्द्रीय सदस्य गैरेले भने।